आसन ग्रहणका लागि आदरणीय व्यक्तित्व, कहिलेकाहीँ म राति आइपुग्छु, पोखरा मेरो बिरानो ठाउँ हो, आफ्नो भन्ने कोही छैन, तर उहाँको मैले माया काख पनि पाएको छु। राति आउँदा पनि भुजा नखुवाई सुत्न नपाइने, म कहिले 12-1 बजे पुग्छु अनि दाइ हजुरले मलाई घरमै लाँदा पनि त्यो किसिमको माया ममता मैले पाएको छु। हामी सबै प्रेरणा आदरणीय व्यक्तित्व, संस्कृति सेवी तथा सञ्चार सेवी श्री रामदेवी कुँवरज्यूलाई आज सभा अध्यक्षको आसन ग्रहणका लागि म नम्र निवेदन पेश गर्न चाहन्छु। म हजुर स्टेजमा सवारी भइबक्सियोस्। जोरदार ताली म हजुरको लागि स्टेजमै सवारी भइसक्यो। कार्यक्रममा आसन ग्रहणलाई नै म जोड्न चाहन्छु। अग्रज शिक्षाविद तथा समाजसेवी सफल व्यक्तित्व श्री क्षेत्रबहादुर कुँवरज्यूलाई पनि म स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तालीको आह्वान गर्न चाहन्छु। दिदी ठिक छ? त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि शिक्षासेवी समाजसेवी डाक्टर शान्ता कुमारी खत्रीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उहाँका लागि। एउटा यस्तो व्यक्तित्व हामीले आज प्रमुख अतिथिका रूपमा पाएका छौँ जो ज्ञानले भरिपूर्ण हुनुहुन्छ। यसै गरी साहित्य सम्राट अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीमाझ गण्डकी प्रदेश सभा सदस्य उपाध्यक्ष माननीय नन्दा कुमारी नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रमलाई सभ्य भव्य पार्न उपस्थित व्यक्तित्वज्यूहरू दीप प्रज्वलन गरी आजको कार्यक्रम शुभारम्भ गरिदिनका लागि म आजका प्रमुख अतिथि र सभाध्यक्ष दुवैजनालाई चाहिँ म नम्र पेश गर्न चाहन्छु। जोरदार तालीको आह्वान चाहन्छु। खै त ताली। समाजसेवी सफल व्यक्तित्व श्री क्षेत्रबहादुर कुँवरज्यूलाई म नम्र निवेदन पेश गर्न चाहन्छु। माइक्रोफोन पनि हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवादको साथ अभिवादन टक्राउन चाहन्छु र मेरा पूजनीय भान्जीहरू सबै मेरो निम्तलाई स्वीकार गरेर आएर जुन मेरो कार्यक्रमलाई सफल पारिदिनु भएको छ र गएका सालहरूमा पनि यसरी नै असाध्यै रमाइलो रूपबाट आफ्ना भनौँ सानो भने पनि कार्यक्रमलाई अलिकति रोचक दिएर गएका दिनहरूको याद मलाई अहिले पनि आइरहन्छ र अहिले पनि त्यो रूपबाट होला भन्ने किसिमको म अपेक्षा गर्दछु।
र उहाँहरूलाई पनि म धेरै धेरै अभिवादन टक्राउन चाहन्छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र त्यसपछि मेरा अब यहाँ मेरो सम्बन्धी पनि आउनुभएको छ, मेरो कान्छी छोरीको सासू, त्यस्तै गरेर मेरा छोरीहरू यहाँ आएका छन्, भतिजनीहरू, र त्यसपछि मेरा भान्जा भान्जीहरू आउनुभएको छ। र सबै यी मेरा इष्टमित्रहरू जो मैले सम्झेँ, मेरो मनभित्र अटाएर मैले राख्न सकेँ र सम्झन सकेँ र मैले आह्वान गरेँ, मैले रिक्वेस्ट निवेदन टक्राएँ र मेरो निम्तालाई स्वीकार गरेर आइदिनु भयो, जे जति रूपबाट आउनुभएको छ, म उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै अभिवादन टक्राउन चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। र यस कार्यक्रममा एकदम पूर्ण एउटा सहभागी भएको हुनाले म स्वागत पनि गर्न चाहन्छु। र यो तिज वास्तवमा नेपाली मात्रको चाड चाहिँ हो, यो साझा चाड हो। र अहिले धेरै कुराहरू यसरी आएका छन्, कन्फ्लिक्टको रूपमा, द्वन्द्वको रूपमा र विभेदको रूपमा आएका छन्, तर त्यसलाई हामीले स्वीकार गर्नुपर्ने, सुन्नुपर्ने कुनै जरुरत छैन। र हामी अब यो चाहिँ सदियौँदेखि लिएर पुरातनको रूपमा, यो चाहिँ सनातनको रूपमा हाम्रा बाबुबाजे पुर्खाहरूले के अरे मान्दै आएको जुन चाड हो र भाइ बहिनीहरू र दिदीबहिनीहरूमा चाहिँ राम्रो किसिमको सद्भावपूर्ण सम्बन्ध रहोस् र उनीहरूको बिचमा कहिले पनि क्ल्यास चाहिँ नआओस् भन्नको निमित्त यस्ता किसिमका चाडहरूको पनि जुन व्यवस्था गरिएका छन्, आयोजना गरिएका छन्। र अहिले हामीलाई यसलाई यसले हाम्रो चाहिँ संस्कृतिलाई अझ मजबुत बनाउने र राम्रो गर्ने, सुदृढ गर्ने चाहिँ काम गरिरहेको छ। र यसमा अझ हामी चाहिँ आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र किनभने अब हुन त यहाँ 125वटा धर्महरू छन्, 25वटा जातिहरू छन् र यी विभिन्न जातिहरूमा विभिन्न जातिहरूका आफ्ना आफ्ना धर्म संस्कृतिहरू छन्, ती सबैको पालन गर्नुपर्छ। हामीले सबैले आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट आफूले मान्दै आएका सबै ती कार्यहरूलाई हामीले मान्दै जानुपर्छ, किनभने ती हाम्रो नेपालका सम्पत्ति हुन्, नेपाली मात्रका सम्पत्ति यो भन्ने कुराहरू छैन। तर जहाँसम्म यो तिजको सन्दर्भ कुरा हुन्छ, यो दिदीबहिनीहरूले चाहिँ दाजुभाइहरूले दिदीबहिनीहरूलाई सम्झने चाडको रूपमा यो लिन्छ। र सम्झने मात्र होइन, हामीहरू दाजुभाइको बिचमा र दिदीबहिनीको बिचमा यसलाई सम्बन्धलाई प्रगाढ गराउने, अझ व्यवस्थित गर्ने, अझ मिठो गराउने, अझ हरेक किसिमको कार्यहरूमा र चाहिँ एउटा सहकार्य गर्ने र सम्बन्ध राख्ने किसिमको रूपबाट यो चाडलाई हामीले यसरी हेर्नुपर्छ। र यो अत्यन्त यो महिला लिबरेटको हिसाबमा, महिला स्वतन्त्रताको हिसाबमा यो एउटा अत्यन्त राम्रो चाडको रूपमा मैले यसलाई लिने गर्दछु। र वास्तवमा गएको सालहरूमा पनि मैले सानोतिनो रूपबाट मैले जे जस्तो रूपबाट सक्दो रूपबाट सक्ने अवस्थासम्म भएसम्मको मैले आफ्ना आफन्तहरूलाई, आफ्ना दिदीबहिनीहरू, आफ्ना भान्जा भान्जीहरू, आफ्ना छोरीहरू, नाति नातिनाहरू जति मेरा सम्बन्धभित्र पर्दछन् र मेरो मन मस्तिष्कभित्र अटाएका छन् ती सबै व्यक्तिहरूलाई सम्झने काम गरेको छु। र अहिले पनि त्यो रूपबाट अब हुन सके सकेन त्यो आफूले अनुभूत गर्ने कुरा हो। तैपनि मैले सक्दो रूपबाट सम्झेको जस्तो लाग्छ र यसलाई एकदम साह्रै खुसीको साथ ग्रहण गरिदिनु होला र खुसीको साथ मानिदिनु होला भन्ने किसिमको म विनम्र अनुरोध पनि गर्दछु। किनभने अब यो होटलमा आयोजना गरिएको छ, अब घरमा आयोजना गरेको भए अझ व्यापक रूपबाट पनि गर्न सक्ने अवस्था रहन्थ्यो। अब यो ठाउँमा केही न केही साह्रै अट्टाउनै पर्ने खालका, अटाएर चाहिँ विस्थापित गर्न सक्ने खालका, बाहिर मिल्काउनै नहुने खालका व्यक्तिहरू मात्रैलाई मैले चाहिँ सम्झेको छु र मैले अनुरोध गरेर डाकेको, कसैलाई कम्युनिकेट फोनबाट गरेको छु, अब आह्वान निम्ता गरेको छु, कसैलाई कागज निम्ता कागजबाट गरेको छु। जे जस्तो रूपबाट निम्ताहरू आएको भए तापनि त्यो निम्तालाई सहज रूपले स्वीकार गरेको र यहाँसम्म आएर आफ्ना विभिन्न समस्याको बावजुद पनि यस समस्यालाई, किनभने महिलाहरूको समस्या पुरुषहरूभन्दा अलिक भिन्न हुन्छ र ती सबै समस्याहरूबाट मुक्त भएर ती समस्याहरूलाई बाइपास गरेर र पन्छाएर जुन यहाँसम्म आउनुभयो त्यसको लागि म चाहिँ धेरै धेरै म हाम्रा चाहिँ दिदीबहिनीहरू, म सबैलाई दिदीबहिनीहरू र मेरा चाहिँ इष्टमित्र सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
सम्मान कार्यक्रमतर्फ जान चाहन्छु र आजको सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु विजय सुवेदीज्यूलाई, समाजसेवी विजय सुवेदीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व, हामी सबैका सबैका प्रिय पात्र हुनुहुन्छ सपना कुँवरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उहाँका लागि। हामी सबैका फोटोग्राफर, भिडियोग्राफर, उत्कृष्ट भनौँ, हामी सबैलाई माया गर्ने, समयमा कार्यक्रममा आइपुग्ने श्री विशाल बैलकोटीज्यूलाई यो मायाको चिन्ह र सम्मान पत्र ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उहाँका लागि। विशालजीसँग त म पनि चिन्छु। ए मान्यज्यूलाई हुन्छ, मान्यज्यूबाट पनि यता, ओके, मान्यज्यूबाट ग्रहण। सरी, विद्वानसँग जाई नलाग्नु, शरणमा जानु, बल्ल जितिन्छ। र आज यो तिज विशेष कार्यक्रम रहेको छ। यसमा हामीले बौद्धिक व्यक्तित्व, म जस्ता हजारौँको लाखौँको भविष्य निर्माण गरिसकेका व्यक्तित्वको यो हातबाट जुन ग्रहण गर्ने मैले मौका पाएँ, यो मौकाका लागि पनि म पुनः साहित्य सम्राट अलौकिक कवि देशभक्त सिंह ज्यूप्रति सधैँ आभारी रहनेछु। र अब पालो मेरै रहेको छ। म विजय सुवेदीज्यूको फ्रेमलाई चाहिँ स्टेजमा प्रस्थान ल्याइदिन अनुरोध गर्न चाहन्छु। अनि त्यस पश्चात अब हामी मन्तव्यतर्फ जानेछौँ। प्रदान गरिएको छ। अलौकिक कवि निवास मझेरी पाटन, पोखरा 14, कास्की, गण्डकी प्रदेश, नेपाल। साहित्य सम्राट देशभक्त सिंह सोसल अवार्ड चाहिँ हाम्रो विजय सुवेदीजीलाई चाहिँ दिएको छ। नेपाली नारीहरूको महान चाड तिजको पावन अवसरमा आयोजना गरिएको तिज विशेष कार्यक्रम 2081 को शुभ दिनमा विगत लामो समयदेखि साहित्य र समाज सेवाको क्षेत्रमा उल्लेखनीय योगदान गरी नेपाली साहित्य एवं समाजको श्रीवृद्धिमा अतुलनीय विकास गर्नुभएको मझेरी पाटन पोखरा 14 की पहिलो सशक्त नारी हस्ताक्षर श्री विजय सुवेदीज्यूलाई साहित्य सम्राट देशभक्त सिंह सोसल अवार्ड अत्यन्तै उच्च मूल्याङ्कनका साथ अर्पण गरिएको छ। विशिष्ट अतिथि अग्रज शिक्षाविद क्षेत्रबहादुर कुँवर, कार्यक्रम संयोजक संस्कृति सेवी रामदेवी कुँवर आदरणीय आजका सभाध्यक्षज्यू। यसै गरी प्रमुख अतिथि डाक्टर शान्ता कुमारी खत्रीज्यू, शिक्षासेवी तथा समाजसेवी। यसै फ्यान क्लबका अध्यक्ष म्याक गुरुङ, साहित्य सम्राट देशभक्त सिंह कुँवर फ्यान क्लबका अध्यक्षज्यूको यो हस्ताक्षर रहेको यो सम्मान पत्र हामी पुनः प्रदान गर्दछौँ विजय सुवेदीज्यूलाई र जोरदार ताली उहाँका लागि। अब थुप्रै कार्यक्रम जुराउनुहुन्छ उहाँले।
खै के भएको छ दाइलाई? एकदमै सम्मान गरिराख्ने, उहाँलाई हानि गर्दा पनि सम्मान गर्नुहुन्छ। यो अनौठो छ दाइको बानी। र आदरणीय व्यक्तित्वलाई म अब आफ्नो मन्तव्य राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु साहित्य सम्राट अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उहाँका लागि।
यो कार्यक्रम आँट्ने भनेर विशेष गरी यो कार्यक्रमको चाहिँ परिकल्पनाकार म आजको कार्यक्रममा विशेष गरी यो संस्थाको विशेष गरी यो कार्यक्रमको आजको परिकल्पनाकार, कार्यक्रम परिकल्पनाकार बुवा हजुर नै हुनुहुन्छ र बुवा हजुरको चाहिँ यो डिजाइनमा विशेष गरी यो परिकल्पनामा चाहिँ बुवा हजुरले चाहिँ कार्यक्रम संयोजन गरिसकेको र यसमा सबैको उत्तिकै योगदान रहेको छ। र आज तपाईँहरूमा यसरी भेला हुन पाइरहँदा एकदमै खुसी लागेको छ। यो एउटा तिजको अवसरमा तपाईँहरूसँग भेट हुने अवसर पनि जुट्यो। यो कारणले गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। र अहिले चाहिँ हाम्रो नेपाली नारीहरूको चाहिँ विशेष गरी यो तिज सङ्गीतको क्षेत्रमा पनि निकै अगाडि बढिरहेको जस्तो मलाई लागिरहेको छ। तपाईँले विभिन्न सामाजिक सञ्जालमा पनि देखिरहनु भएको छ होला, निकै राम्रा राम्रा गीतहरू पनि आइरहेका छन् भने अलिकति भड्किला खालका गीतहरू पनि चाहिँ यसमा गीत सङ्गीतहरू पनि आएको मैले महसुस गरेको छु। र नेपाली मौलिक गीत सङ्गीतमा जति विशेष गरी मजा हुन्छ, नेपाली मौलिक चाडपर्वमा जति एउटा रमाइलो अनुभूति हुन्छ, त्यो अन्य चाडपर्वमा जस्तो जुन एउटा परिधिभित्र आएको चाहिँ जुन संरचनाहरू हुन्छन् त्यो संरचनाभन्दा अलग यो तिजमा चाहिँ मैले भेटाएको छु। विशेष गरी यो तिजलाई एउटा साङ्गीतिक चाड पनि म भन्न सक्छु नारीहरूको लागि। विशेष गरी अहिले त यो तिज महिला पुरुष दुवैको एकदमै बराबरीमा पनि गइसकेको छ। अहिले चाहिँ हरेक तिजका प्रोग्रामहरूमा हामीले चाहिँ पुरुष चाहिँ दाजुभाइहरूलाई पनि देख्न सक्छौँ भने हाम्रो चेलीबेटीहरूलाई पनि देख्न सक्छौँ, भेट्न सक्छौँ। र अहिले समान रूपमा चाहिँ अगाडि यो चाडपर्वहरू गइरहेका छन्, जानु पनि पर्छ। तर कतिपय हामीले चाहिँ अलिकति रूढिवादी परम्परालाई चाहिँ अलिकति परिमार्जित गर्दै अलिकति नयाँ ढङ्गले चाहिँ हामी हरेक चाडपर्वदेखि लिएर हरेक रीतिरिवाज संस्कारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र एउटा जीवनमा सफल बन्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समयलाई हामीले बुझ्नुपर्ने पनि हुन्छ। समय यति महत्त्वपूर्ण चिज छ, हामी आजभन्दा 10 वर्ष अगाडिका, 20 वर्ष अगाडिका चिजहरूलाई हामीले अहिले खोजेर पाउँदैनौँ। त्यसलाई हामीले सम्झनामा मात्रै केन्द्रित गर्न चाहिँ सक्छौँ तर पाउँदैनौँ। र भोलिका दिनहरूलाई पनि हामीले चाहिँ आज नै प्राप्त गर्न सक्दैनौँ। आजको दिन आजै हो, त्यसो भएर हिजोको दिन आज हामीले पाउँदैनौँ र भोलिको दिन पनि आज हामीले पाउँदैनौँ। आजको दिन आज नै हो। त्यसो भएर समय एकदमै महत्त्वपूर्ण रहेको छ र समयलाई हामीले ख्याल गर्न सक्यौँ भने जीवनमा हामी अगाडि बढ्न सक्छौँ। र विशेष गरी यो तिजको पावन अवसरमा चाहिँ यहाँ जति आउनुभएको छ सबै एकदमै चाहिँ चिन्ने, मैले चिनेको देखिरहेको हाम्रै चेलीबेटीहरू आउनुभएको छ, दिदीबहिनीहरू आउनुभएको छ, मलाई एकदमै खुसी लागिरहेको छ। र सम्पूर्ण चेलीबेटीहरूलाई म तिजको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आगामी वर्षहरूमा पनि म तपाईँहरूसँग यसरी नै भेट हुन पाइरहेको छु भन्ने एउटा अपेक्षा पनि म गर्दछु। बुवा हजुरले वर्षैपछि यसरी तिजको प्रोग्राम गरेर तपाईँहरूलाई बोलाउने एउटा चाहिँ माध्यम गरिराखिसकेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँहरूसँग भेट हुन पाइएको छ, एउटा दुःख सुख साट्न पाइएको छ, एकदमै खुसी लागिरहेको छ। र आजको मेन आकर्षक आज हाम्रो डाक्टर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिएन कलेजमा चाहिँ समाजशास्त्र पढाउनुहुन्छ र एकदमै राम्रो पढाउनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ। मेरो आफ्नो नजरमा चाहिँ एकदमै उहाँले पढाएको चाहिँ अलिकति सरल र सहज तरिकाले हामीले बुझ्न सक्छौँ डिग्रीमा चाहिँ उहाँले हामीलाई पढाइराख्नु भएको छ र एकदमै खुसी लाग्छ। उहाँ जस्तो चाहिँ एउटा देशीले राम्रो शिक्षिका पाउनु भएको छ र एउटा नेपालीहरूमा विशेष गरी नेपाली नारीहरूमा सङ्घर्ष गरेर आफूलाई चाहिँ एउटा समाजशास्त्रमा चाहिँ पिएचडी पनि ठुलो ठुलो कुरा हो। उहाँको लागि पनि एकताल तपाईँहरूले चाहिँ ताली बजाइदिनु। र आजको यस प्रोग्राममा धेरै कुरा चाहिँ भन्नुपर्ने छन्, तर म केही कुराहरू भन्न चाहन्छु। समयलाई हामीले बुझौँ, अघि मैले भनिसकेँ, र चाडपर्वलाई हामीले चाहिँ एकदमै मौलिकतापूर्वक, एकदमै हृदयपूर्वक हामीले संस्कारपूर्वक मन परायो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र आज सम्मानित हुने विजय सुवेदीजीलाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँ पनि एउटा मछलीपाटनको चाहिँ एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूको सबै धेरै जसो यहाँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अबका प्रोग्रामहरूमा उहाँलाई पनि सम्मान गर्ने एउटा चाहिँ माध्यम तपाईँहरू पनि बनिदिनु होला। यो कुरा म तपाईँहरूको लागि राखेँ। र सम्पूर्ण यहाँ भेला हुनुभएका नारीहरूलाई र विशेष गरी हाम्रो उत्कृष्ट उद्घोषक देवेन्द्र भाइलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नानीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अहिलेलाई यत्तिकै बिट भन्न चाहन्छु। धन्यवाद।
हामीमाझ गण्डकी प्रदेश सभा सदस्यज्यूको उपस्थिति रहेको छ। माननीयज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि नन्दा कुमारी नेपाली मान्यज्यूलाई म पोडियममा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली मान्यज्यूका लागि।
ए आँगनीमा काउली लाग्यो, आँगनीमा काउली लाग्यो, कदमैको छायाले, कदमैको छायाले, सातै काम छोडी आए मेरो बुवा, सातै काम छोडी आए मेरो बुवा, हजुरैको मायाले, हजुरैको मायाले। अब मैले योभन्दा अघिल्लो वर्षको तिजमा म आफ्नो स्वास्थ्यको कारणले पनि बुवाको निमन्त्रणामा म सहभागी हुन सकिनँ, म त्यसमा पनि क्षमा प्रार्थी छु। मलाई के लाग्छ भने मैले जहिले पनि जहाँ पनि भन्ने गरेको छु क्षेत्रबहादुर कुँवरको नाम सम्झेर म कास्कीमा, स्याङ्जाबाट कास्कीमा आएको पनि 20-22 वर्ष भइसक्यो। मैले कुनै पनि तिजमा उहाँको निम्तो नपाएको भन्ने रेकर्ड छैन र मैले त्यो इतिहासको रूपमा आफ्नो बायोडाटामा पनि राख्ने गरेको छु। त्यसैले हामी कति आफ्नै यो सबैभन्दा ठुलो कुरा हामी हिजैदेखि म 2043 सालदेखि यो सामाजिक र राजनीतिक अभियानमा होमिरहँदाखेरि मैले सिकेको एउटा मात्रै कुरा के हो भने रगतको नाताभन्दा भावनाको नाता असाध्यै ठुलो र महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले सिकेको थिएँ र मैले त्यो कुरा क्षेत्रबहादुर बुवाबाट पाइरहेको छु। मैले त्यो पनि तपाईँहरूसँग स्मरण गराउन चाहन्छु। र मैले आशीर्वाद पनि म छोरी भए पनि मैले के आशीर्वाद र आशा अपेक्षा राख्न चाहन्छु भने बुवा सधैँभरि हामीसँगै यसै गरेर रमाइरहन पाऊँ, बुवाकै साथमा हामी सधैँ तिज मनाउन पाऊँ र दुःख सुख बाँड्न पाऊँ भन्ने पनि मैले आशा र अपेक्षा राखेको छु। मलाई बिहान पनि हिँड्ने बेलामा अझ घरमै छमा छमा बुवाको वरिपरि त्यो आँगनमा नाच्न पाएको भए हुन्थ्यो, किन होला यो होटल पार्टी प्यालेस भन्ने कुराले मलाई मनमा प्रश्न गरेको थियो। त्यो कुरा पनि मैले अर्को वर्षदेखि बुवासँग यो पनि अनुरोध गर्न चाहेँ। र बुवाकै कारणले हामी यति धेरै दिदीबहिनीहरू मैले यहाँ देखिरहेको छु, धेरै दिदीबहिनीहरू हामी बुवाकै कारणले जोडिरहेका छौँ। आफ्नै दाजुभाइले पनि आफ्ना चेलीबेटीहरू लिन नगएर तिजमा बिलौना गरेको पनि हामीहरूले कति देखिरहेका छौँ। अहिले मिडियाको जमाना छ, तर उहाँले म स्याङ्जामा जन्मेको र कास्कीमा आएर मैले कास्कीलाई कर्मथलो बनाएकै कारणले उहाँले मसँग, मैले उहाँसँग मन जितेर मन जोडिएर आज हामीहरूलाई उहाँले कुनै पनि चाडपर्व तिज मात्रै नभएर एउटा कुल्यानको पूजामा समेत उहाँले हामीहरूलाई छुट्याउनु हुँदैन। त्यसको लागि मैले मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र म धेरै ऋणी पनि छु यो विषयमा। मैले त्यो महसुस गरेको छु। उहाँसँग मैले व्यक्तिगत भलाकुसारी नगरे पनि मेरो मनमा आन्तरिक मनले चाहिँ म ऋणी भएको महसुस गरेको छु। र मैले फेरि पनि उहाँलाई आशीर्वाद के दिन चाहन्छु भने बुवाको स्वास्थ्य असाध्यै राम्रो सुधार हुँदै जाओस् र लामो समयसम्म हामी यसै गरेर सँगसँगै सहकार्य गरेर रमाइलो गर्न पाऊँ भन्ने पनि मैले बुवालाई आशीर्वाद दिन चाहन्छु। त्यसै गरेर मुवा पनि हुनुहुन्छ त्यस्तै स्वभावको, असाध्यै मायालु स्वभावको हुनुहुन्छ। हामीहरूले कहिल्यै पनि बुवाको घरमा बुवासँग नाता जोडेर घरमा जाँदाखेरि मुवाको कारणले कहिलेकाहीँ पनि त्यस्तो नमिठो खल्लो त्यस्तो कहिल्यै महसुस गरिएन। अघि हाम्रो उद्घोषक भाइले भने झैँ उहाँले पनि सधैँभरि आमा र अभिभावकको भूमिका निर्वाह गरेको हामीहरूले महसुस गरेका छौँ। र भाइ बहिनीहरू सबैको लाइन राम्रो छ, तर देशभक्तले बुवाको फलो गरिरहँदा म असाध्यै खुसी छु। मैले देशभक्तसँग भेटेर कुरा नगरे पनि हामीहरूले साना नर्सरी पढ्ने बच्चालाई बाबु तिमी को जस्तो हुने भन्यो भने राम्रो बुवा र राम्रो आमा छ भने म त बाबा इन्सपायर हो भनेर भन्छ के बच्चाले, र राम्रो मम्मी छ भने म त मम्मी इन्सपायर हो भन्छ। त्यसैले बाबा इन्सपायर भएर जुन बुवाको बाटोलाई औँलाएर बुवाको बाटोलाई अझै अगाडि बढाउँछु, अझै गोरेटोको मैले अझै पनि गन्तव्यमा पुर्याउँछु बुवाको लक्ष्य भनेर बुवाको बाटोमा बुवाको पछि पछि हिँडेको देख्दा म एकदम भित्रैदेखि हर्षित छु। मैले यो धेरै कुराहरू व्यक्तिगत रूपमा नभने पनि मैले मनन गरेको कुरा आज मैले यो मञ्चबाट भन्नै मन लागेको थियो। त्यसैले मैले यो अवसर पाएँ, यसको लागि पनि फेरि आयोजक टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो डाक्टर शान्ता कुमारी छेत्रीज्यू, हामी गण्डकी प्रदेश सरकारमा हुने बेलामा उहाँ योजना आयोगको सदस्य हुनुहुन्थ्यो। अघि नै हाम्रो देशभक्त भाइले भनिसक्नु भएको छ, एउटा महिला विवाह गरेर बच्चा बच्ची घर चुलो चौको सबै कुरालाई म्यानेज गरेर सबै कुरालाई व्यवस्थित गरेर एउटा विषयमा पिएचडी गर्ने भनेको शिक्षामा त्यो साह्रै ठुलो कुरा हो, जो कहिले गर्न नसक्ने कुरा पनि हो। मैले तपाईँहरूलाई यो कुरा पनि जानकारी गराएँ, किनभने पढाइ भनेको कुरा एक दिन पढेर दुई दिन पढेर हुँदैन। त्यसैले हामी यो विषयमा पनि मैले हाम्रो शान्ता दिदीलाई पनि मैले गौरवको फिल र हाम्रो महिलाहरूको सम्पूर्ण समग्र महिलाहरूको उपलब्धि हो भन्ने ठानेको थिएँ र अहिले पनि मैले त्यही ठान्दछु। तपाईँहरूलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। र तिजमा हामी नाच्ने गाउने रमाउने एकदमै ठुलो रहर हुन्छ, तर विकृति विसङ्गतिलाई त्यागेर जुन संस्कार संस्कृति र मौलिकतालाई अँगालेर हामी तिज मनाउन सक्यौँ भने पक्का पनि दिगो रूपमा हामी तिज मनाउनेछौँ र हाम्रा सन्तान र सन्ततिहरू कुबाटोमा लाग्ने छैनन् भन्ने कुरा पनि मैले तपाईँहरूमाझ राख्न चाहन्छु। आज यत्रो अमेरिकामा त्यत्रो घटना घटेको छ, एउटा नेपाली चेली, मलाई साडी लगाएर हिँड्न मन पनि लागेको छैन मेरो मनदेखि भन्दाखेरि। अहिले हामीहरू तिज मनाइरहेका छौँ, त्यो युट्युबमा फेसबुकमा मोबाइल खोल्यो भने त्यो महिलाको आमा त्यो नानीको आमाको कोलाहल सुनिरहेका छौँ। अहिले मोबाइल खोल्नै नहुने अवस्थामा छ, तर पनि हामी आज तिज मनाइरहेका छौँ र त्यसलाई पनि ख्याल गर्दै हामी धेरै तडक भडक नगरिकन आफ्ना मौलिकतालाई धान्ने हिसाबले मात्रै तिज मनाउने मैले विनम्र अनुरोध गर्दै फेरि पनि हामी सबै आमाहरू छौँ, आफ्ना छोराछोरीलाई सबैभन्दा ठुलो त छोरीहरूलाई बिहे गरेर पठाउने बेलामा असाध्यै धेरै सचेत हुन पर्दो रहेछ भन्ने कुरा पनि हामी यो घटनाले शिक्षा लिएका छौँ भन्ने कुरा तपाईँहरूमाझ राख्दै फेरि पनि मैले यो संस्था र भाइ अलौकिक कवि देशभक्तको बाबाको लक्ष्य पुरा गर्ने यात्रा सफल होस्। दुध उमाल्न सजिलो हुन्छ, कुराउनी पकाउनलाई अलि गाह्रो हुन्छ, त्यसैले पक्का पनि मेहनतको फल मिठो हुनेछ। अझै सफल र प्रगति उन्नतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई सम्मान प्रदान गरिदिनका लागि आजका सभाध्यक्ष, यसै गरी शिक्षाविद आदरणीय व्यक्तित्व, सफल व्यक्तित्व क्षेत्रबहादुर कुँवरज्यू, यसै गरी माननीयज्यू, यो अवसर मान्यज्यू हामी सबैलाई मिलेको छ। आजका प्रमुख अतिथि डाक्टर शान्ता कुमारी खत्रीज्यूलाई हामीले यो अवसर पाएका छौँ। यो खुसीको कुरा हो, सौभाग्यको कुरा पनि हो। त्यसकारण यो सम्मान ग्रहण गरिदिनका लागि आजका प्रमुख अतिथिज्यूलाई ग्रहण गरिदिन खै त जोरदार ताली। ओके, दोसल्ला ग्रहणका लागि र दोसल्ला प्रदान गरिदिनका लागि वाह, लाइभ भइरहेछ क्या, ठिक छ, ठिक छ। अतिथिज्यूलाई आजको आफ्नो मन्तव्य राखिदिनका लागि नम्र निवेदन पेश गर्न चाहन्छु। जोरदार ताली प्रमुख अतिथिज्यूका लागि।
सर्वप्रथम त आज यस कार्यक्रम एउटा अत्यन्त भावनात्मक रूपमा जोडिएको हो र हामी नेपाली महिलाहरूको महान तीजसँग सम्बन्धित चेलीबेटीलाई दिदीबहिनी, छोरी, भान्जीहरू हैन सबैलाई समेटौँ भन्ने उद्देश्यले जुन आयोजना गर्नुभएको छ, यसको लागि यस कार्यक्रमका आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु र यो कार्यक्रममा मलाई यो स्थान दिएर बोलाउनु भएकोमा यहाँहरूप्रति अझ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म हाम्रा आदरणीय बुबा क्षेत्रबहादुर कुँवरज्यू र मुवा रामदेवीज्यूको सतत आयु, शुभ स्वास्थ्य लाभ र लामो असाध्यै लामो जीवनको लागि सबैले कामना गर्दै एकपटक जोरदार ताली बजाइदिउँ उहाँहरूलाई। आज हाम्रो महिलाहरूको महान चाड तिजको उपलक्ष्यमा जुन दर खाने कार्यक्रम छ, यसमा धेरै भाषणहरू कुराहरू भन्दा नि अझ हामी नाच्ने गाउने खुल्ने दिन हो। र म अघि नै पूर्व वक्ताज्यूहरूले, मान्यज्यूले भनिसक्नुभयो, त्यस्तै हाम्रो देशभक्तजीले भनिसक्नुभयो, बुबाज्यूले भनिसक्नुभयो, धेरै कुराहरू मैले यसलाई फेरि रिपिट गर्न चाहिनँ। वास्तवमा यो तिजको धार्मिक सांस्कृतिक महत्त्व छ, सामाजिक महत्त्व छ, यसको आफ्नै परम्परा छ। धेरै पहिलेदेखि, यो कहिलेदेखि सुरु भयो भन्ने ठ्याक्कै डेट त छैन, तैपनि धेरै पहिलेदेखि जब यो अन्तर्गामी विवाहको अन्त्य भयो, अर्को समूहसँग विवाह गर्न थालियो महिला पुरुषहरू, अनि चेलीबेटीहरू अरूको घरमा जान थालियो, त्यसपछि यो तिज परम्परा सुरु भएको भन्ने समाजशास्त्रीय मान्यता छ। अब धार्मिक मान्यतामा त यहाँले सुनिराख्नु भएकै छ, पार्वतीले विष्णुसँग बिहा गर्न नमान्दाखेरि भागेर अनि तपस्या गरेर, महादेवको तपस्या गरेर अनि महादेव वर पाएको होइन, त्यो धार्मिक परम्परा धेरै कुरा सुनिसक्नु भएको छ। तर त्यति बेलाको त्यो पार्वती भागेकोले के सङ्केत गर्छ भन्दा त्यति बेला नि महिलाहरूले विद्रोह गरेर आमा बुवाले दिन्छु मैले यो ठाउँमा बिहा गर्नुपर्छ भनेको ठाउँमा नमानिकन उसको सखीहरू, दुईजना सखीहरूले भगाएर लगेर अनि अन्यत्रै ऊ तपस्या बसेर आफूले चाहेको वर खोजेको अवस्था हो भन्ने सङ्केत हो क्या। त्यति बेला पनि महिलाहरूले स्वतन्त्रता खोजेका थिए, त्यति बेला पनि स्वतन्त्र थिए। र अहिले पनि महिलाको सम्मानको लागि महान चाड भनेर हिन्दूहरूको, विशेष गरेर नेपाली महिलाहरूको होइन, अघि नै बुवाजीले भनिसक्नुभयो, अहिले त विश्वव्यापी रूपमा जहाँ जहाँ महिलाहरू पुगेको छ नेपाली महिलाहरू, त्यहाँ त्यहाँ चाड मनाउन थालियो होइन। अहिले हरेक कुरा विश्वव्यापीकरण भइसकेको छ। तर पहिलाको परम्परा चाहिँ विशेष गरेर तिजको भाद्र तृतीया शुक्ला उसमा चाहिँ हामी जब हिजो कृष्णाष्टमी भयो त्यसपछि हामीले तिज लागेको एउटा रौनक आउने अनि माइती चेली दाजुभाइ दिदीबहिनी बिचको एउटा प्रगाढ सम्बन्धलाई उजागर गर्ने, त्यसलाई अझ बढाउने, टाढा टाढा रहेका चेलीहरू पनि माइत जाने र आफ्ना भएका दुःखहरू पनि त्यति बेला विभिन्न गीतका माध्यमबाट पोख्ने प्रचलन हो पहिला चाहिँ है। तर अहिले आएर तिजमा व्यावसायिकता नि जोडिएको छ होइन। केही परम्परा धान्नुपर्छ भन्ने कलाकारहरू हुनुहुन्छ भने केही चाहिँ फेरि व्यावसायिक रूपमा कुन चाहिँ उसमा गीतमा भ्युज बढ्छ भन्ने हिसाबले पनि लाग्नु भएको छ। अब यसको राम्रो नराम्रो बाटो दुईटै छ, केही विकृतिहरू पनि होला होइन, गहना प्रदर्शन गर्ने, कपडाहरू प्रदर्शन गर्ने एकदमै धेरै अब थुप्रै थुप्रै त्यस्ता पनि छन्। तर आम नेपाली महिलाहरूले मान्ने एउटा महिला सशक्तिकरणको लागि दाजुभाइ दिदीबहिनी होइन अथवा माइती माउली बिचको एउटा सम्बन्धलाई प्रगाढ पार्ने एउटा चाडको रूपमा हामीले यसलाई लिनुपर्छ, मेरो चाहिँ त्यो मान्यता छ। त्यसले गर्दा पहिला पहिलाको मैले थोरै हाम्रो मान्यज्यूले नै अघि गीत गाउनुभएको थियो, म आफू पनि चेली भावनाले हामी सानो सानो हुँदा गाउँतिर धेरै गाउँथ्यौँ, कहिलेकाहीँ दिलसुबा म्याडमहरूसँग नि हामी मिसिएर गाउँथ्यौँ होइन म्याडम। अनि पहिला पहिला चाहिँ अर्कै गीत हुन्थ्यो, जस्तो मेरो आमाहरूले, मेरो हजुरबुवाहरूले, फुपूहरूले चाहिँ गाउने गीत म सानो हुँदा सुन्थेँ, सम्झन्छु क्या, एउटा सानो टुक्का भन्छु मैले। त्यति बेलाको गीत कस्तो थियो भने, हे लालु पाते फुल जस्तो, लालु पाते फुल जस्तो थियो मेरो जोबनभरिलाई, थियो मेरो जोबनभरिलाई, थियो मेरो जोबनभरिलाई। आधा बैसे पुरुषैले, आधा बैसे पुरुषैले लियो मेरो जोबनभरिलाई, लियो मेरो जोबनभरिलाई, लियो मेरो जोबनभरिलाई। न त जोबान पैसो माग्नु, न त जोबान पैसो माग्नु, न त जोबन साँच्नुभरिलाई, न त जोबन साँच्नुभरिलाई भन्ने यस्तो गाइन्थ्यो है। अनि त्यस्तै अर्को, हे गोठैमा उजेलो गाजु भनी गाईले, गोठैमा उजेलो गाजु भनी गाईले, माइतैमा उजेलो दाजुभाइले, माइतैमा उजेलो दाजुभाइले भन्ने जस्तो पनि गाइन्थ्यो। अनि पछि पछि चाहिँ हामी अब अलि यङ हुँदै गएपछि अलि फरक खालको, बाबाको आँगनीमा काली नाग सरिप, नपढाउने बाबाको नामै गरिब, नपढाउने बाबाको नामै गरिब भन्न लाग्यो हामीले। त्यसरी व्यङ्ग्य पनि हानिन्थ्यो है बुवाहरूलाई, पढाइदेऊ भन्न खोजेर पछि पछि पढाइको महत्त्व हुन थाल्यो होइन। अनि अलि 2-4 वर्ष अगाडि चाहिँ लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो भन्ने फन्नी टाइपको के हँसाउने खालको, तर धेरै भ्युजहरू बढाउने खालको गीतहरू होइन। अब अहिले हाम्रो एकजना महानगरकी कलाकारज्यू पनि चर्चित हुनुहुन्छ, बालेनको गीत नै गाउनुभयो होइन। अनि हामी फेरि धेरै जस्तो यो हरिदेवी कोइरालाले अलिकति परम्पराको गीत चाहिँ धान्दै उहाँले अलि नेपाली महिलाहरूको त्यो एउटा गीत सङ्गीत भनेको साङ्केतिक खालको पनि हुन्छ क्या होइन, डाइरेक्ट भन्नुभन्दा पनि होइन यसो भयो यसो भयो भन्ने। अनि अर्को विष्णु माझी, अब अलिकति रहस्यमय तरिकाले विष्णु माझी चाहिँ गुमनाम बस्ने अनि गीत चाहिँ ल्याइराख्ने, अनि सबैले वेट गरिरहेको विष्णु माझीलाई चाहिँ पर्खिरहेको होइन। अनि विष्णु माझीको कुनै समय के आयो अलि अगाडि पोहोरतिर चाहिँ ए चरी जेलमा भन्ने थियो नि है, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा भन्ने थियो होइन। त्यस्तै शान्तिश्रीको चाहिँ अरेली काँडाले चस्सै भन्ने यो अलिकति यो फन्नी टाइपकै हो यो पनि होइन, त्यो पनि साङ्केतिक नै हो होइन। अब अहिले चाहिँ विष्णु माझीको मैले सुने, कहिलेकाहीँ सुन्छु तिजको गीतहरू, भर्खरै आइरहेको छ, 2-3 दिन भयो। के नामको छ? ए आइना आमा होइ आइना आमा होइ भन्ने होइन, यसपालिको तिजमा अहिले म त्यति स्वर आएन, यसो भर्खर सुनिरहेको। अब यस्तो यस्तो खालको तिजमा पनि एउटा यो परम्परा भन्छौँ हामी, यो समयअनुसार परिवर्तित हुँदै जान्छ। अघि बुवाले पनि भन्नुभएको थियो, हरेक चिजलाई हामीले त्यसको राम्रो नराम्रो पक्षलाई पनि हेर्ने र कतिपय कुरा एक्सेप्ट पनि गर्नुपर्ने हुन्छ। अब जस्तो घरमै उहाँहरूले बोलाउन चाहना त थियो नि, घरको आँगनमै छोरी चेलीलाई छमछम नचाउने, त्यो घरमा कति आशीर्वाद हुन्थ्यो, कहिलेकाहीँ म्यानेज गर्न अलिकति गाह्रो हुन्छ है। अब धेरैजना त हुन्न भए पनि यो जुन हामीले अब सजिलो पनि खोजिरहेछौँ नि त, सहजता पनि खोज्ने हो नि त, बेला सुविधा उपभोग पनि गर्ने हो नि त होइन। त्यो अनुसारले अब यी कुराहरू तिजलाई चाहिँ हामीले एउटा महिलाहरूको, अब हामी सानो नानीहरूलाई हामीले ल है तिमीहरू एकदमै सशक्त हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, व्यवसायतर्फ जानुपर्छ, आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने सन्देश दिने हो हामीले खास गरेर होइन नानीहरूलाई। किनभने विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्नुपर्छ उनीहरूले त, हामी जस्तो सानो ठाउँमा बसेर हुँदैन, नेपालमा मात्रै बसेर हुँदैन, अहिले त संसारभरिका बच्चाहरूसँग प्रतिस्पर्धा गर्ने अवस्था भएको हुनाले छोरीलाई शिक्षामा एकदमै हामीले जोड गरौँ, छोरालाई नै गरौँ, छोराछोरी दुवैलाई सँगै गरौँ, तर छोरीलाई भनेर नछुट्याउँ है भन्न खोजेको मैले। र अब अन्तिममा हाम्रो भाइ देशभक्तजी चाहिँ अहिले पृथ्वीनारायण क्याम्पसमा समाजशास्त्र एमए पढ्दै हुनुहुन्छ उहाँ, मेरो विद्यार्थी पनि हो। अनि एउटा सन्दर्भ कस्तो जोडियो भन्दा मैले अब हामी त वर्षमा थुप्रै विद्यार्थीहरू पढाइन्छ होइन, क्लासमा आउने, अनि त्यति धेरै सबैलाई घर कहाँ हो के हो सोधिँदैन नि, त्यो सम्भव पनि हुँदैन विद्यार्थीहरूको। अनि मैले पढाइराख्दा उहाँ चाहिँ कहिले क्लासमा आउने कहिले नआउने, अनि क्लासमा आउनुहुन्थ्यो। अनि हामीले चाहिँ विद्यार्थीलाई असाइनमेन्ट दिनुपर्ने हुन्छ कि होमवर्क दिनुपर्ने हुन्छ, अनि ल तपाईँहरूले यो प्रेजेन्टेसन गर्नुहोस् है पढेर भोलि भन्नुपर्छ। अनि उहाँलाई मैले दिएको असाइनमेन्टमा चाहिँ भोलिपल्ट एउटा कविता लेखेर ल्याउनु भयो क्या। अनि उहाँले त्यो पहिला प्रस्तुत गर्ने, म जे हो त्यो रियल भनिदिन्छु है, प्रस्तुत गर्ने उहाँको असाइनमेन्ट जुन लेख्नु भएको छ नि त्यो ठिकै मध्यम खालकै प्रेजेन्टेसन थियो, तर उहाँको कविता चाहिँ यस्तो दमदार थियो कि त्यो कविताले मैले अहिलेसम्म पढाएको छ शास्त्रका विद्वानहरूका नाम अनि उनीहरूका सिद्धान्त अनि त्यसको त्यो अध्ययन रिसर्चको कुरादेखि लिएर सबै समेटेर 3 पेजको त्यो कविता चाहिँ सरर लेखेर ल्याएर अन्तिममा सुनाउनु भयो कि। अनि उहाँ नआएको दिनमा एक दिन उहाँ जानुभएको थिएन तपाईँ, उहाँ नगएको दिनमा मैले अझ त्यसलाई थोरै परिमार्जन गरेर त्यो विद्वानहरूको थ्योरीलाई पनि जोडेर अरू अरू साथीहरूलाई सुनाएँ, ल यो कविताको भाव बुझ तिमीहरूले भनेर। अनि उनीहरूले मेरो भिडियो खिचिरहेको रहेछन्, अनि उहाँले पठाएछन् फेरि होइन। अनि त्यो एउटा मान्छेसँग विभिन्न खालका क्षमता हुन्छन् होइन, त हामी सबैसँग सबै क्षमता त हुँदैन, कोहीसँग केही कोहीसँग केही, तर त्यो प्रेजेन्टेसन गर्नु भनेर लाइनमा लेखेर प्याराग्राफमा लेख्नेलाई चाहिँ त्यति धेरै नसक्ने, तर त्यो कविता त्यसरी फुर्दो रहेछ क्या होइन। मान्छेको क्षमता भनेको त्यस्तो खालको हुन्छ। अनि अलौकिक उहाँलाई। अनि त्यसपछि म चाहिँ बुवालाई सानैदेखि चिन्थेँ। मेरो यहाँ एउटा इतिहास जोडिन्छ, यो छिनेडाँडा मसिना। मेरो मामा हुनुहुन्थ्यो रणबहादुर थापा, पहिला चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो गाउँमा। अनि माछठानामा त्यहाँ पहिरो गइसकेपछि त्यहाँबाट पुनर्वास गर्ने कार्यक्रम चल्यो र यहाँ धेरैजना जस्तो हाम्रो म्याडमहरू अहिले होइन त्यहाँ बसिरहनु, भवानी गाउँकै हो हाम्रो, मेरो माइतीकै। अनि त्यहाँ आउने क्रममा हाम्रो बुवाहरू सबै सबै गाउँको आउनुभयो, कोही कैलाली पुग्नुभयो, कोही यहाँ आउनुभयो कैलाली कञ्चनपुर। अहिले त धेरै ठुलो गाउँ यहीँ छ, ठुलो सहर भनौँ, गाउँ होइन। अनि मैले सानैदेखि उहाँको नाम असाध्यै सुनिरहेको, अनि कहिलेकाहीँ देख्थेँ उहाँलाई। त्यति बेला त उहाँ एकदमै जाँगरिलो हुनुहुन्थ्यो, तर अहिले पनि कम हुनुहुन्न, एकदमै अहिले पनि हट्टाकट्टै देख्छु मैले। अनि मलाई चाहिँ एकदमै सम्झिराखेको, उहाँलाई कहिले पनि बिर्सन्दैन थिएँ, सबैले कुरा गरिराख्ने। अनि हामीले विभिन्न समयमा उहाँको बेला बेला भेट हुँदा कुरा गर्थ्यौँ। अनि भाइले चाहिँ मेरो घर छिनेडाँडा हो भन्नुभयो होइन। अनि छिनेडाँडा कहाँ हो भाइ भने कुँवर भन्नुभयो। अनि बुवाको नाम लिएँ मैले, क्षेत्रबहादुर कुँवरलाई चिन्नुहुन्छ, बुवा हुनुहुन्छ त मेरो भनेर भन्नुभयो होइन उहाँले। अनि मलाई अचम्मै त्यो मान्छेको यो सम्बन्ध भनेको एउटा परिस्थितिले मान्छेले कहाँबाट कहाँ जोड्न पुर्याउँछ भन्ने म समाजशास्त्रको मान्छे भएको हुनाले त्यो मान्छेको सम्बन्ध नै मन अनि यो हाम्रो समाजको एउटा जालो भन्छ नि, हामी कहाँदेखि कहाँसम्म त्यो माकुरो हिँड्दै गर्दा जालो बुन्दै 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 हिँडेर जालो बनाइदिन्छ, त्यस्तै हो हामी पनि जालो जालो बनाइरहेका हुन्छौँ कि समाजमा। त्यसले गर्दा अब यहाँहरूलाई मैले योभन्दा लामो धेरै कुरा भनिनँ र सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हामी बरु आज तिजको लागि अलिकति रमाइलो पनि गर्नुपर्छ होला भन्दै हाम्रो उद्घोषक भाइ पनि एकदमै मिठो साह्रै जान्ने हुनुहुँदो रहेछ बोल्नलाई, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै आज यस कार्यक्रममा मलाई जुन बोलाउनु भयो, धेरै धेरै दिदीबहिनीहरूसँग पनि चिन्ने अवसर भयो, यसको लागि आयोजकज्यूहरूलाई एकदमै धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
अलौकिक कवि देशभक्त सिंह कुँवर प्रतिष्ठान नेपालद्वारा अलौकिक निवास मझेपाटन पोखरा 14 कास्की गण्डकी प्रदेश नेपाल। अलौकिक कवि देशभक्त सिंह सोसल अवार्ड। नेपाली नारीहरूको महान चाड तिजको पावन अवसरमा आयोजना गरिएको तिज विशेष कार्यक्रम 2081 को शुभ दिनमा विगत लामो समयदेखि शिक्षा तथा समाज सेवाको क्षेत्रमा उल्लेखनीय योगदान गरी शिक्षा एवं समाज सेवाको श्रीवृद्धिमा अतुलनीय कर्म गर्नुहुने साथै आजको यस कार्यक्रममा प्रमुख अतिथि डाक्टर शान्ता कुमारी खत्रीज्यूलाई अलौकिक कवि देशभक्त सिंह सोसल अवार्ड अत्यन्तै उच्च मूल्याङ्कनका साथ अर्पण गरिएको छ। विशिष्ट अतिथि अग्र शिक्षाविद क्षेत्रबहादुर कुँवर, कार्यक्रम संयोजक संस्कृति सेवी रामदेवी कुँवर, यसैगरी अध्यक्ष प्रोफेसर डाक्टर यम बहादुर पौडेल छेत्री, अलौकिक कवि देशभक्त सिंह कुँवर प्रतिष्ठान नेपाल, तिनैजनाको हस्ताक्षर रहेको छ। र म प्रोफेसर डाक्टर यम बहादुर पौडेल छेत्री स्वास्थ्य स्थिति अलि कमजोर भएको मैले जानकारी पाएको छु, नत्र हाम्रा गजबै कार्यक्रम चल्यो। म आएको विशान्ति कुँवर थापाज्यूलाई कार्यक्रम समापनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
खासै म तयारी त थिइनँ है, यति भुलचुक भए म यहीँबाट सरी भन्न चाहन्छु। म यो चाहिँ मुवाको प्रतिनिधित्व गरेर बोलेको हो, यो खास मुवा बोल्नुपर्ने हो कि आज चाहिँ मुवाको सट्टा छोरी नै बोल्नुभयो है। खुसी नै लाग्यो सबैजना इष्टमित्र यसरी भेटघाट हुन पाउँदा। हामी चाहिँ यो रमाइलोको लागि यो खानाभन्दा पनि खाना के ठुलो कुरा हो र है, सबैजना खाइन्छ नै, तर पनि यो एउटा रमाइलो नाचगान भेटघाट भनेको एकदम महत्त्वपूर्ण हुन्छ। म धेरै बोल्न चाहिनँ, अघि नैबाट बोलेर यहाँ सबैजनालाई बोर भए पनि होला है। म चाहिँ सबैजनालाई फेरि पनि यस बुवा हजुर मुवा हजुरले गरेको प्रोग्राममा चाहिँ सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यो 2081 को हरितालिका तिजको अवसरमा शुभकामना, ह्याप्पी तिज टु अल भन्न चाहन्छु। अनि र प्रोग्रामको समापन भएको पनि जानकारी गराउन चाहन्छु। Thank you so much.
मन छ।